Fapula and Namaskar. My name is Dixon Dawa Tamang. You are welcome to our channel Tamsaling Diary. May I request you to subscribe to our channel? Please, please subscribe to our channel. Thank you very much. Have a great day.
भक्तपुर नेपालको बागमती प्रदेशको एउटा ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको जिल्ला हो। यो काठमाडौँ उपत्यकाको पूर्वी भागमा अवस्थित छ। प्राचीन नेवार सभ्यता, कलात्मक मन्दिरहरू, दरबार क्षेत्रहरू, परम्परागत संस्कृति तथा नेवारी खानाका लागि भक्तपुर प्रसिद्ध छ। भक्तपुर दरबार क्षेत्र, 55 झ्यालको दरबार, न्यातापोला मन्दिर, दत्तात्रेय मन्दिर, सिद्धपोखरी जस्ता स्थलहरू यहाँका मुख्य आकर्षण हुन्। यहाँको जुजुधौ, राजकीय दही र परम्परागत माटोको भाँडा निर्माण गर्ने कला विशेष रूपमा चिनिन्छ। यस क्षेत्रका प्रमुख चाडपर्वहरूमा बिस्केट जात्रा, गाई जात्रा, इन्द्र जात्रा आदि पर्दछन्। भक्तपुरले ऐतिहासिक सम्पदा तथा सांस्कृतिक मौलिकताको संरक्षण गर्दै पर्यटकहरूलाई आकर्षित गरिरहेको छ। नमस्कार साथीहरू, तपाईहरुलाई तामसलिङ डायरीमा स्वागत छ। आज म तपाईहरुलाई नेपालको ऐतिहासिक सहर भक्तपुर घुमाउन लग्दैछु। यो सहर यहाँको समृद्ध कला संस्कृतिको कारण युनेस्को विश्व सम्पदामा परेको छ। आउनुहोस्, यसको सुन्दरता, कला र परम्पराबारे आज हामी एक्सप्लोर गरौँ।
लासो फापुला तथा नमस्कार, मेरो नाम डिक्सन दावा तामाङ हो। तपाईहरूलाई हाम्रो च्यानल तामसालिङ डायरीमा स्वागत छ। यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्लिज सब्सक्राइब गरिदिनुहोस्।
भक्तपुर दरबार स्क्वायर नेपालका प्रमुख ऐतिहासिक तथा सांस्कृतिक सम्पदामध्ये एक हो। यो मल्लकालको दरबार क्षेत्र हो, जहाँ पुरातात्विक रूपमा महत्त्वपूर्ण मन्दिर, दरबार, मूर्तिकलाहरू र सांस्कृतिक सम्पत्तिहरू छन्। गोल्डन गेट अर्थात् सुनौलो ढोका, 55 झ्याले दरबार। राजा भुपतिन्द्र मल्लद्वारा निर्मित यो दरबार आफ्नो 55वटा कलात्मक काठका झ्यालहरूका कारण प्रसिद्ध छ। भैरवनाथ मन्दिर। यो तीन तले मन्दिर भगवान भैरवलाई समर्पित छ, जो तान्त्रिक शक्तिसँग सम्बन्धित देवता मानिन्छन्। यस ऐतिहासिक सहर भक्तपुरमा घुम्नका लागि बाह्य पर्यटकहरू मात्र नभएर आन्तरिक पर्यटकहरूको पनि भिड लाग्ने गरेको छ। लुहिती सुन्धारा। राजा जितामित्र मल्लले बनाउन लगाएको यो लुहिती चोक हाल लोप भइसकेको थथु राजकुलको एक भाग थियो। तात्कालिक भक्तपुर दरबारका अनेक चोक एवं भागहरू लगायत जल संस्कृति र सम्पदाका बारेमा जान्न यो लुहिती र यसमा कुदिएका अन्य अनेक जीविका आकृतिहरू तथा हितीमा तीन खण्डमा उत्कीर्ण नेस 808 इस्वी सम्वत 1688 को स्वर्ण अभिलेख अत्यन्त महत्त्वपूर्ण छ। होइन त, के बोकाको टाउकोबाट पानी झरिराखेको भन्ने त्यही होला नि। यहाँ तल त ल, त्यहाँ सुने यो ठुलो नाग छ है, नागको टाउको पनि छ त्यहाँनिर, अनि यता पनि छ अझ है। ल, ऊ त्यो बोकाको अरे होइन, बोकाको टाउकोबाट पानी झरिराखेको अरे। अहिले त पानी पनि सुकिसकेको अवस्था रहेछ होइन, पनि यो चाहिँ नाग रहेछ ल है। अनि त्यस पछाडि अघि फाइन बुल एक्जिट ओके, आउनु यहाँबाट जाने अब। ल, यो चाहिँ राष्ट्रिय कला सङ्ग्रहालय हो, यो भित्र म्युजियम छ। Bhaktapur Durbar Square is a UNESCO World Heritage Site And one of the three royal palaces in the Kathmandu Valley. It was the seat of the Malla kings and remains a significant center for art, culture, and history. This is the main attraction, 55 Window Palace, a beautifully carved well.
लाउनु यहाँ खालि सोध्नु पर्छ। अन्त सर नमस्कार, हाम्रो भक्तपुर विशेष गरी केमा प्रसिद्ध छ?
हजुर, भक्तपुर त अब ऐतिहासिक सहर हो होइन।
हजुर
यहाँको कल्चरहरू, यहाँको ऐतिहासिक कुराहरू, टुरिस्टहरू, टुरिस्ट डेस्टिनेसन हो भक्तपुर।
हजुर, ओके।
त्यही हो।
यहाँको सुन्दरता यसमा चाहिँ हाम्रो भक्तपुर एकदम प्रसिद्ध छ होइन त? धन्यवाद sir, thank you so much.
दर्शकवृन्द, अब हामी न्यातपोला मन्दिरतर्फ जाँदैछौँ। न्यातपोला मन्दिर नेपालको सबैभन्दा अग्लो तथा प्रसिद्ध 5 तले मन्दिर हो, जुन भक्तपुर दरबार स्क्वायरमा अवस्थित छ। यो मन्दिर विक्रम सम्वत 1759 सन् 1702 मा राजा भूपतिन्द्र मल्लद्वारा निर्माण गराइएको थियो। यो सिद्धि लक्ष्मी देवीलाई समर्पित छ, जो एक तान्त्रिक देवी हुन्। मन्दिरको नाम न्यातापोला नेवारी भाषामा 5 तला भन्ने अर्थमा राखिएको हो। मुख्य विशेषताहरू: भव्य ढुङ्गे भर्याङ। मन्दिरसम्म पुग्न ठुलो ढुङ्गे भर्याङ छ, जसको दुवै छेउमा विभिन्न मूर्तिहरू छन्। ती मूर्तिहरू जोडीमा छन्। पहिलो जोडी जयमल्ल र फट्टमल्ल नामक शक्तिशाली पहलवानहरू, त्यसपछि हात्ती, सिंह, ग्रिफिन, काल्पनिक जनावर र अन्त्यमा देवीहरूको मूर्तिहरू छन्। प्रत्येक जोडी मुनिको जोडीभन्दा 10 गुणा बलियो मानिन्छ। अद्वितीय वास्तुकला। यो मन्दिर नेवारी काठकुट निर्माण कला अनुसार बनाइएको छ, जसले यसलाई भूकम्प प्रतिरोधी बनाएको छ।
साथीहरू, भक्तपुरमा आइसके पछाडि भक्तपुरको एकदमै मिठो परिकारहरूमध्येमा जुजुधौ चाहिँ छुट्याउनै नहुने एकदम एउटा परिकार हो क्या। यहाँ जुजुधौ कति प्रकारको छ?
यो सबै साइजमा छ।
सबै साइजमा। अहिले खाने मात्रै हो हामीलाई होइन, यो सानो सानो एउटा मतलब मिडियम मिडियम दुइटा दिने नि हुन्छ। कुन खाने? बढी भयो भने फेरि हिँड्न सक्दैन।
सानो
सानो खालको नि दुइटा। ओके, ल अब के खाने?
bubble tea, milk boba,
milk? milk बोबा पनि खाने? ल एउटा उ त्यो पनि दिनु। मिल्क के अरे?
boba,
milk बोबा भन्दा फ्लेभरै ट्राई गरेन।
milk बोबा।
मिल्क बोबा चिसो दुध खाएको जस्तो मात्र हुन्छ।
Japanese matcha,
size कुन चाहिँ गरिदिउँ? चारवटा साइज।
medium वाला
यो चाहिँ जुजुधौ है guys.
Bubble tea.
Bubble tea, it's delicious, धेरै मिठो छ है यो। Thank you, thank you. ल आउनु, ल उतै जाउँ, बाह्र खान्छ नि हामी। लिनुहोस् तपाईँलाई यो, लिनुहोस् लिनुहोस्, केही छैन, लिनुहोस्।
तपाईँलाई खाना
हामीले खायो खायो, लिनुहोस् तपाईँ, लिनुहोस् लिनुहोस्। Thank you. अब हामी बाह्र खाना जाँदैछौँ है ल। बाह्र यमरी बाह्र त्यहीँ पाउँछ त। बाह्र खाना जाँदैछौँ।
बाह्र कहाँ पाइन्छ भने यो भित्र यसमा पाउँछ बाह्र। हामी बाह्र पनि खान्छौँ अब। बाह्र यहाँ पाउँछ? छैन बाह्र। जुजु धोजु पाउँछ बाह्र, there is no बाह्र। बाह्र is there. यो गल्ली विशेष गल्ली हो कि, यो गल्लीमा हामीले पहिले पनि आएर बाह्र खाएका थियौँ, यही नै होला सायद। दिदी बाह्र पाइन्छ होइन? ल दुईवटा बाह्र दिनु न। मासु नराख्ने, अन्डा मात्रै। हजुर। भक्तपुरमा आए पछाडि बाह्र नखाइकन जानै हुँदैन, छुट्याउनै हुँदैन क्या।
मेरो टाउको ठोक्यो।
त्यही भएर हामी बाह्र पनि खान आएका छौँ। बाह्र सँगसँगै हाम्रो मेन्युमा अर्को के थियो? यमरी। यहाँ यमरी पनि बन्छ साउनी? यमरी बन्छ? Okay fine, no problem. बाह्र दिनुहोस्।
दर्शकवृन्द, यो हो आमाको बाह्र पसल। अनि आमाहरूले बाह्र बनाउँदै हुनुहुन्छ अनि हामी चाहिँ बाह्रको पर्खाइमा छौँ। हेर्नुहोस्, उहाँका बाह्रको पसलको सम्बन्धमा पत्र पत्रिकामा छापिएका समाचारहरू यहाँ झुन्ड्याउनु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र तपाईँ पनि यदि भक्तपुर आउनुभयो भने पक्कै पनि आमाको बाह्र पसलमा आएर बाह्र चाख्नुहोला।
यसलाई भन्छ बाह्र। भक्तपुरको एकदमै प्रख्यात खाना हो। यो खाना चाहिँ साँच्चीकै उत्कृष्ट छ। यो नेवारी खानाको सेटभित्र यो पनि पर्छ होइन। It's hot, be careful हो क्या। ल, आमाले धेरै वर्ष अगाडिदेखि यहाँ बाह्र बेच्दै आउनु भएको छ। हामी कलेज पढ्ने समयमा पनि यहाँ आएर खाने गर्थ्यौँ र त्यसैको लागि होइन, त्यसले गर्दाखेरि आज फेरि हामी यहाँ आएको अनि साह्रै मिठो लाग्यो। I don't know. अरे
नेवारी खानाहरूमध्ये प्रख्यात खाना एकदमै डेलिसियस जुन बाह्र, त्यो खाइसके पछाडि हामी छुट्टै अर्कै गन्तव्यतर्फ हामी जाँदैछौँ।
त्यहाँ फोटो खिच्ने त्यो फरक। अब हामी भक्तपुर एक्सप्लोर गरेर लगभग अन्तिम भइसक्यो। अब हामी घरतर्फ जाँदैछौँ। हल्का चिसो पनि महसुस भइराखेको छ र घरबाट अङ्कलले पनि बोलाउनु भएको छ। सायद हामी कहीँ गइन्छ होला माथि वन जङ्गलतिर। ठिक छ नि, तिमी चाहिँ घरमै बस्ने हस्।
साथीहरू हेर्नुहोस्, यस्तै कलाहरूका लागि भक्तपुर एकदमै प्रख्यात छ। हातैले बनाइएका यी सब मूर्तिहरू, अन्य विभिन्न प्रकारका सामग्रीहरू सबै हातले बनाएका हुन्। यति प्रख्यात छ र यति यति सुन्दर छ। यसैका लागि चाहिँ भक्तपुर एकदम प्रख्यात छ। तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला र भक्तपुर अवलोकन गर्नुहोला, कस्तो राम्रो सहर हो भनेर।
यतिकै युनेस्को विश्व सम्पदामा सूचीकृत भएको होइन नि, होइन?
उति हातले बनाउँदो रहेछ आउनु त। सर नमस्कार, हजुरले के बनाइरहनु भएको यो? हजुर ए।
अब हामीलाई ढिलो भइसकेको छ र हामीले भक्तपुर एक्सप्लोर गरेर सकिसक्यौँ। अब हामी हाम्रो भक्तपुर भ्लगलाई यहीँ अन्त्य गरेर हामी घरतर्फ जाँदैछौँ। यदि तपाईँहरूलाई भिडियो मन पर्नु भएमा प्लिज सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई। Thank you very much and see you in the next video है त। प्लिज सब्सक्राइब गर्नुहोला है त, प्लिज।